दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुप्रिम सहकारी ठगी अभियोगमा पुपक्षका लागि थुनामा राखिएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको कारागारमा सरुवा गर्न माग गरेका छन्। जिल्ला अदालत रूपन्देहीमा निर्देशक दिएर सरुवा माग गरेपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन भनेर कारागारमा प्रशासनलाई लेखी पठाएका थिए। लामिछानेले काठमाडौँ दिल्ली बजारमा कारागार सरुवा माग गरेका छन्। त्यही अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्थापनमा विज्ञापन पत्र पठाइसकेको छ। कारागार व्यवस्थापन विभागबाट निर्णय भएर आउन बाँकी रहेको रूपन्देही कारागारको जेलर सुरेश भण्डारीले जानकारी दिए। उनका अनुसार विभागबाट निर्णय भएर आए लगत्तै लामिछानेलाई सरुवा गरिनेछ। सुप्रिम सहकारी ठगी अभियोगमा जिल्ला अदालतले रूपन्देहीले सुरुमा 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत्र 22 गते जिल्ला अदालतको आदेश बदर गर्दै पुपक्षका लागि थुनामा राख्ने आदेश गरेपछि उनी त्यसै दिन पक्राउ परेका थिए। तर उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत गएका थिए। सर्वोच्चबाट रिहा हुने आशामा उनले यसै अघि रूपन्देहीको कारागारमै बसेर मुद्दा लडिरहेका थिए। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गरेपछि अब काठमाडौँ सरुवा हुन चाहेका हुन्। परिवार र पार्टीभित्रको भेटघाटलाई सहज बनाउन उनी काठमाडौँ कारागारमा आउन चाहेका जनाएका छन्। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। त्यसैमध्ये कम कैदी बन्दी रहेको दिल्ली बजारमा भिआइपी कैदीहरू बढी रहने गरेका छन्। लामिछाने पनि सोही कारागारमा बस्न चाहेका छन्। उनले सुप्रिम सहकारी ठगी अभियोगमा फैसला नआएसम्मका लागि थुनामै बस्न पर्नेछ। कारागार बसाई लम्बिने भएपछि उनले सरुवा माग गरेका हुन्। रूपन्देही बाहेकका अदालतबाट भने उनी धरौटीमा रिहा भएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ सार्वजनिक यातायातका साधन ठप्प पारेर भएको हडताल हटाउनु पर्ने माग राख्दै सर्वोच्च अदालतमा रिष्ट निवेदन दर्ता भएको छ। अधिवक्ता विमल पोखरेलले यातायात व्यवस्था साथीहरूले गरेको हडतालका कारण नागरिकहरूको आधारभूत मौलिक हक हनन भएको दाबीसहित तत्काल हडताल खुलाउन माग राखी गर्दै आदेश जारी हुनुपर्ने माग गरेको छ। पोखरेलले दायरा गरेको रिष्टमा बुधबार आजका लागि पेशी तोकिएको छ। सार्वजनिक यातायातले नागरिकहरूको हिँडडुललाई सहज बनाउने, दैनिक जीवनलाई सरल बनाउने साथै देशको अर्थतन्त्र विकास, समृद्धि, गुणस्तरीय जीवनसँग सम्बन्ध राख्छ, रिष्टमा भनिएको छ। सार्वजनिक यातायात राज्य सञ्चालन मात्र नभई देशको सुशासन, रोजगारी, जीवनयापन आदिमा महत्त्वपूर्ण हुने गर्दछ। आम जनताको आवश्यकको संवेदनको सार्वजनिक यातायातमा अवरोध गरेर जनताको अधिकारमाथि नै धावा बोलेको दावी रिष्टमा छ। आवश्यक सेवा क्षेत्रमा हडताल निर्देशन गरेर कानुन नै बनेको तर कारागारमा सरकार चुकिरहेको पोखरेलको दावी छ। देशका आम नागरिकको जीवन अस्तव्यस्त भएको संविधानको धारा 17 को उपधारा 2 मा व्यस्त गरिएको देशका आम नागरिकको जीवन अस्तव्यस्त भएको संविधानको धारा 17 को उपधारा 2 मा व्यस्त गरिएको आवत जावत हिँडडुल गर्न पेशी रोकिएको, रोजगार गर्न पाउने मौलिक हक अधिकार विचित्र गराएको र आम जनताको दैनिक जीवन अस्तव्यस्त हुने गरी सेवा ठप्प बनाएको हुनाले सर्वोच्च अदालतले नियमावली 2074 को नियममा 49 बमोजिम सार्वजनिक यातायातका साधन तत्काल सुचारू गर्न विपक्षको नाममा अन्तरिम आदेश जारी गरी पाऊँ, रिश्तमा भनिएको छ। अहिले नेकपा एमाले अध्यक्ष एवं देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झोले साबित गर्ने एउटा टटका बेसिस लागेको छ। खास गरी उनका सहयोगी मण्डलीले इन्टरनेट प्रविधिको प्रयोग गरी झोले अभियान नै चलाएको छ। शनिबार एउटा कार्यक्रममा ओलीले कुनै सन्दर्भमा आफू एमालेको झोले नै हो भनेर दिएको अभिव्यक्तिपछि उनको सहयोगी मण्डलले यसलाई भण्डी गर्न लागेको देखिन्छ। कुनै बेला ओलीलाई राजनेता मानिन्थ्यो। उनलाई राजनेता भन्न एमालेहरूका वैदिक तथा आम नागरिकहरू पनि दम्क मान्दैनथे। उनले त्यो हैसियत बनाउँदा एमालेको साख पनि बढिएको थियो, किनभने उनले संविधान जारी गर्न भ्रमदूर प्रयास गरे। संविधान जारी हुँदा चर्को भारतीय दबाब थियो।